नमस्ते, यतिखेर म काठमाडौँ महानगरपालिकाको कार्यालयभित्र छु। यहाँ देख्न सक्नुहुन्छ दृश्यहरू।
अस्ति हामीले भण्डारखालमा 1500 जति बिरुवा लगायो हरियालीले।
हजुर हजुर
त्यो पशुपति विकास क्षेत्र अन्तर्गतको त्यो जग्गा पर्छ।
हजुर
अब महानगरको हरियालीले चाहिँ नि समन्वय गरेर उहाँहरूलाई चाहिँ सहयोग गरेर हामीले आफैले खाल्टा खनिदिएर बिरुवा लाउने काम भयो।
बालेन सरले हामीलाई सधैँभरि काम दिनुपर्छ, हामी दुखी गरिबलाई होइन हेर्नुपर्छ। बालेन सरको बारेमा चाहिँ हामी खुसी छौँ, एकदम राम्रो छौँ। बालेन सरले चाहिँ हामी दुखी गरिबलाई काम दिएर हामीले खाना पाएका छौँ।
हाम्रो यो महानगरपालिकाले सबैलाई चाहिँ नि बेरोजगार मान्छेहरूलाई चाहिँ नि अब महानगरमा जस्ता किसिमको काम छन् उहाँहरूलाई इच्छा भएको विभिन्न किसिमको कामहरू खुल्छ, उहाँहरूलाई केमा इच्छा छ त्यो अनुसारको काममा उहाँहरूले फर्म भर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको योभन्दा अगाडि तपाईँको काठमाडौँ कति गन्दा थियो, अहिले कति सरसफाइ भएको छ।
हो।
सबैले उहाँ बालेनलाई नराम्रो भन्छन्, तर राम्रो काम गर्ने मान्छेलाई सबैले खुट्टा तान्ने काम गर्छ नि, राम्रै गर्नुभएको छ त उहाँ। तपाईँको अब सुकुम्बासीमा बस्ने मान्छेहरूले के भन्छ भने ए यो बालेनले यस्तो गर्यो भन्छ। उनीहरू आफ्नो घर छ, आफ्नो ठाउँमा बस्नु पर्यो नि होइन सर। सुकुम्बासी हो म भन्ने, आफू हुकुमबासीहरू सुकुम्बासीमा गएपछि भताउन गयो भने सबैले नराम्रो भन्छ नि त उहाँलाई, तर राम्रै हो उहाँ।
नमस्ते, यतिखेर म काठमाडौँ महानगरपालिकाको कार्यालयभित्र छु। यहाँ देख्न सक्नुहुन्छ दृश्यहरू। दिनानु यो हजारौँको सङ्ख्यामा सडकमा रोपिएको छ बिरुवाहरू। म देखाउने प्रयास गर्दैछु। म यो महानगर राजु पाण्डे सर बस्ने कार्यालयभित्र म देखाउने प्रयास गर्दैछु। यहाँ थोरै बोर्ड चाहिँ देखाउने प्रयास गर्छु म। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको कार्यालयभित्र छु म चाहिँ। देख्न सक्नुहुन्छ कस्तो सुन्दर हराभरा दृश्यहरू छन्। मैले थोरै केही मात्र म देखाउने प्रयास गर्छु हजुरहरूलाई, कस्तो लाग्छ। यो सबै बोट बिरुवा हो। यो चाहिँ सडकहरूमा लगाउने बोट बिरुवाहरू हो। यो दिनानु हजारौँको सङ्ख्यामा सडकमा लगेर लगाइने गरिन्छ यो बिरुवाहरू। मैले देखाउने प्रयास गर्छु यता। देख्न सक्नुहुन्छ हजारौँ सङ्ख्यामा बिरुवाहरू छन् यहाँ। यो सबै बिरुवाहरू हुन्। मैले तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। साँच्चीकै गर्वले छाती चौडा हुन्छ देशमा यस्तो आशाहरू मरेको बेलामा होइन, चारैतिरबाट आशाको दियोहरू मरेको बेलामा, निभेको बेलामा एउटा बालेन सर जन्मिनुभयो होइन, आउनुभयो महानगरको मेयर भएर। साँच्चीकै यो मरेका आशाहरू होइन, झिना झिना आशाहरू अब चाहिँ बिस्तारै पलाउँदैछ। साँच्चीकै यो देशमा परिवर्तन हुन्छ भन्ने आशाहरू पलाउँदैछ, विकास हुन्छ भन्ने आशाहरू पलाउँदैछ। यो देशबाट दिनानु हजारौँको सङ्ख्यामा अन्तर्राष्ट्रिय त्रिभुवन स्थलबाट विदेश जानेको सङ्ख्या देख्छौँ, हेर्छौँ। साँच्चीकै मन रुन्छ होइन। त्यो पीडा छिटै नै समाधान होस्, यही देशमा केही गर्न पाइयोस्। बालेन शाह जस्तो मान्छे यो देशमा हजारौँ सङ्ख्यामा जन्म लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। मेरो पर्सनल नै सोचले चाहिँ, हिसाबले चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ काठमाडौँ महानगरपालिकाको कार्यालयको भित्रपट्टि, गेटभन्दा भित्रपट्टि आएर यो अनुमति लिएर यो भिडियो कैद गर्दैछु, देखाउने प्रयास गर्दैछु। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ कस्तो आनन्दको दृश्यहरू छन् क्या, कस्तो प्रकृतिमय छ दृश्यहरू। मैले देखाउने प्रयास गर्दैछु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। ठ्याक्कै यो महानगरपालिका, काठमाडौँ महानगरपालिकाको गेटभन्दा भित्र छु म चाहिँ। अनुमति लिएर भित्र छिरेर मैले भिडियो कैद गर्ने प्रयास गर्दैछु। कस्तो लाग्छ तपाईँहरूलाई, कहाँबाट हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव दिन नभुल्नुहोला।
यहाँ चाहिँ महानगरको गाडी छ, भवन छ। कस्तो आनन्दको दृश्य छ यहाँ। पुरानो शैलीको घर कस्तो राम्रो छ हेर्नु त। मैले देखाउने प्रयास गर्दैछु तपाईहरुलाई। यहाँ चाहिँ महानगर प्रहरीको गाडी छ। साँच्चीकै देशमा चाह्यो भने चाहिँ देश विकास हुनलाई, देश परिवर्तन हुनलाई धेरै समय लाग्दैन है भन्ने यो एकदमै ज्वलन्त उदाहरण हो। आज महानगरपालिकाले जुन काम गरिरहेको छ साँच्चीकै प्रशंसाजनक छ, एकदम गर्व गर्न लायकको छ। आज देश तहस नहस भइसकेको स्थितिमा, देशको सबै आशाहरू मरेको स्थितिमा एउटा बालेन शाह सर जन्मिनुभयो। साँच्चीकै मेरो पर्सनल हिसाबले भन्नुपर्दा चाहिँ बहुतै खुसी लाग्छ, बहुतै गर्व लाग्छ। हामी चाहिँ बालेन शाह जन्मिएको देशको मान्छे हौँ भनेर भन्न पनि एकदमै छाती चौडा गरेर भन्न मन लाग्ने स्थिति छ अहिलेको माहौल हेर्दाखेरि, काठमाडौँको विकास र परिवर्तन हेर्दाखेरि। आफ्नो देशलाई माया गरौँ, बालेन शाह जस्तो देशप्रेमीलाई माया गरौँ, विरोध नगरौँ। हामीले त जुन दुःख भोग्यो होइन, अब आउने भावी पुस्ताले, हाम्रा छोरा नातिले हामीले भोगेको दुःखहरू भोग्न नपरोस्। यही देशमा बस्ने स्थिति होस्, परदेशी नपरोस् भन्ने लाग्छ मलाई चाहिँ पर्सनल हिसाबले। म चाहिँ काठमाडौँ महानगरपालिकाको भित्रपट्टि गेटभित्रको यो दृश्यहरू केही हदसम्म कैद गर्ने प्रयास गर्दैछु। मैले प्रायः यो बोट बिरुवाहरू देखाइरहेको छु नि, यो बोट बिरुवाहरू सबै सडकतिर लगेर लगाउने बिरुवाहरू हुन्। दिनानु हजारौँको सङ्ख्यामा सडकमा लगाइन्छ बिरुवाहरू, देख्न सक्नुहुन्छ। यसको ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन। यो चाहिँ महानगरपालिकाको कार्यालय हो। हाम्रो राजु पाण्डे सर बस्ने घर हो। यो चाहिँ अफिस भनौँ न, कार्यालय हो यो। कति देखाउन मिल्छ कति देखाउन मिल्दैन, मैले देखाउने चाहिँ प्रयास गर्दैछु। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। महानगरपालिकाको अफिस हो चाहिँ। यहाँ चाहिँ राजु पाण्डे सरको बस्ने गर्नुहुन्छ। महानगर प्रहरी बलको अफिस हो यो चाहिँ। ल यस्तो छ है, मैले देखाउने प्रयास गरेँ। हस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। हस्, नमस्ते।